सूचनाको आधार खबर संसारको समाचार।
विभिन्न मानव अधिकारवादी नेता तथा शान्ति समाजका सदस्यहरूले संघीयता हुँदैमा राज्यको पुनर्संरचना पूर्ण नहुने बताउनु भएको छ। आज राजधानीमा मानव अधिकार तथा शान्ति समाजको 12औं स्थापना दिवसको उपलक्ष्यमा आयोजित सामाजिक न्याय र मानव अधिकार संघीय लोकतान्त्रिक गणतन्त्रको आधार विषयक विचार गोष्ठीमा त्यस्तो धारणा राखिएका हुन्। कार्यक्रममा मानव अधिकारवादी नेता तथा नागरिक समाजका अगुवा कृष्ण पहाडीले संघीयता स्वायत्तताको प्रत्याभूति मात्रै हो भन्नुहुँदै त्यसको सदुपयोग हुन सक्नुपर्ने धारणा राख्नुभयो। राजनीति संस्थागत मूल्य मान्यताका साथ अगाडि बढे आगामी दिनमा आन्दोलनको आवश्यकता नपर्ने नेता पहाडीले बताउनुभयो।
सामाजिक न्याय र आधारभूत स्वतन्त्रताको सम्मान नै संघीय लोकतान्त्रिक गणतन्त्रको आधार हुनै पर्दछ र हाम्रो संघर्ष स्वतन्त्रताको संघर्ष थियो। स्वतन्त्रताको संघर्षमा सबैभन्दा ठूलो बाधक राजतन्त्र भएको हुनाले राजतन्त्रको अन्त्य हुनुपर्ने कुरा हामीले उठाएका थियौं। कसैलाई सत्तामा राख्न र कसैलाई सत्ताबाट खसाल्ने हाम्रो लक्ष्य थिएन। संघीयताको बारेमा म एक लाइनमा चर्चा गरौं। संघीयता भनेको स्वायत्तताको प्रत्याभूति हो। अब प्रश्न उठ्छ, स्वायत्तताको सदुपयोग गर्न सक्नुहुन्छ कि स्वायत्तताको दुरुपयोग हुन्छ? दुरुपयोग भयो भने दुर्घटनाका सम्भावनाहरू हुन्छन्, सदुपयोग भयो भने देशले कति हासिल गर्दछ।
उहाँले नयाँ नेपाल निर्माण हुन राम्रो संस्कृतिको अवलम्बन गर्नुपर्नेमा समेत जोड दिनुभयो। राज्यको संक्रमणकाल छोटो भए मात्रै देशले नयाँ गति लिने तर्क उहाँले गर्नुभयो। कार्यक्रममा समाजका अर्का सदस्य डाक्टर यज्ञ अधिकारीले राज्यको पुनर्संरचना सङ्घात्मक शासनले मात्रै नहुने धारणा राख्नुभयो।
राज्यको पुनर्संरचना भनेर भनेको केवल एकात्मक शासन व्यवस्थालाई सङ्घात्मक शासन व्यवस्थामा परिणत गर्ने भन्ने मात्रै बुझिएको छ, जो बहुत गलत हो।
राज्यको संस्थागत रूपान्तरण भए मात्र नयाँ नेपाल निर्माण सम्भव हुने उहाँले बताउनुभयो। कृष्णचन्द्र पौडेल, खबर संसार .com।
सूचनाको आधार खबर संसारको समाचार।